इलाम क्षेत्र नम्बर 2 मा जसरी उपनिर्वाचन हुँदै थियो त्यहाँनिर रासोपाले प्रतिष्ठाको विषय नै बनाएको थियो, तर अहिले मतगणना सुरु भइसक्दाखेरि रासोपाको त्यहाँबाट ओह्रालो ओह्रालो मत छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
होइन, रासोपाले जुन किसिमबाट यो चुनाव अभियानलाई आफ्नो प्रतिष्ठा नै को विषय बनाएर चुनाव घोषणा हुनुभन्दा अगाडिदेखि नै एक्सर्साइज गरेको थियो। त्यति मात्रै नभएर हरेक गाविसमा अथवा मतलब के भने गाउँपालिकामा, नगरपालिकाको वार्डहरूमा आफ्ना सदस्यहरू पठाएको थियो, केन्द्रीय सदस्यहरू पठाएको थियो, चारैजना मन्त्री पुगेका थिए, सबै सांसद पुगेका थिए। तर त्यो अनुसार चाहिँ मतलब साँच्चै नै मतलब के भने त्यो मिलनको राम्रै हुन्छ कि भन्ने एउटा भान चाहिँ नि पारेको थियो कि हामीले पनि। तर मैले त्यतिखेरै भनेको थिएँ, यो रासोपाको चाहिँ यो बर्खाको भेल जस्तो मात्रै हो, किनभने रासोपालाई अब मतलब के भने प्रश्नमा ल्याइसकेका छन् रविको पर्सनालिटीलाई नै। त्यस कारणले चाहिँ नि रासोपालाई तुरन्त विश्वास गर्दैन होला जनताले, र यसमा चाहिँ नि बडो चाहिँ नि एमालेकै राम्रो हुन्छ भनेर मैले यसभन्दा अघि पनि तपाईँकै च्यानलमा भनेको थिएँ, अरू साथीहरूलाई पनि भनेको छु मैले। किनभने त्यो एमालेको त्यो हुनुपर्ने कारण के थियो भने पहिलो कुरा त नेवाङ चाहिँ नि मतलब के भने त्यहाँको चाहिँ स्थायी व्यक्ति हो र उनले चाहिँ मतलब के भने चारचोटिसम्म जितेकै हुन्। अब उनको निधनपछि उनको छोरालाई मतलब के त्यो पनि त्यो अवधि बाँकी नै छ, उनको अवधि बाँकीमै उपचुनाव निर्वाचन भएको हुनाले यो पटक त मतलब के भने बाउले नै मतलब के भने राखेको, हामीले बाउलाई पठाएको, बाउले नै राखेको समयलाई चाहिँ छोरालाई दिउँ भन्ने एउटा भावना, एउटा साइकोलोजी है त्यसले काम गर्छ। र त्यसको अतिरिक्त एमालेसँग आफ्नो पैसा पनि छ र गाउँ गाउँमा ठाउँ ठाउँमा त्यहाँ अब राँगो दिने, खसी दिने, रक्सी जाँड बनाउन अनाज दिने आदि इत्यादि काम त मतलब के भनेदेखि सुरु भइहाल्छ त्यहाँ, किनभने गाउँको चाहिँ तरिकै त्यो हो, चुनाव भनेको जसमै आउनु हो।
त्यसो त रासोपाले पनि गर्यो होला नि त।
रासोपाले पनि गरे होला, नगरे होइन, अब भित्री रूपमा गरे होला होइन। अब तर के छ भने उनीहरूको त चलनै छ नि, अब एउटा लिम्बू चुनावमा उठ्नुपर्छ भने अर्को लिम्बूले भोज खुवाउनुपर्छ, त्यो त पक्का पक्की हो नि, रमाइलोको लागि पनि राम्रोको लागि पनि, जितिसकेपछि खुवाउने, जित्नुभन्दा अगाडि खुवाउने, त्यो त प्रचलनै छ कि पूर्वतिरको।
जस्तो नि रासोपाले अघि पनि मैले भने प्रतिष्ठाको विषय बनाएको थियो कि इलाम 2 मा जित्ने हो भनेदेखि रासोपाले 84मा देशैभर अब अरू दलले नचियाए पनि हुन्छ भनेर कतिले विश्लेषण गरिरहेको थियो, यहाँहरूले पनि गरिराख्नु भएको थियो।
होइन, विश्लेषण होइन, उनीहरूले पनि त्यही भन्यो, उनीहरूले पनि त्यही नै भन्यो। यो 21बाट 22 बनाउनुको अर्थ 84मा चाहिँ हाम्रो चाहिँ बहुमत ल्याउने, त्यस कारणले चाहिँ त्यही नै प्रचार गरिरहेको थियो, वास्तवमा हो है। तर के छ भने रविको चाहिँ त्यो चाहिँ नि यो तौर तरिका, उसको चाहिँ नि बोली र उसको काम गराइले चाहिँ नि मान्छेलाई चाहिँ मतलब किन एडिक्टेड बनायो क्या, ए गरी खाओस् न त भनेर चाहिँ चितवनले त पत्याएकै हो होइन, चितवनले त एक छापा लगाइदिएकै हो नि, दुईचोटिसम्म लगायो। अब के सधैँ चाहिँ मतलब रविको लागि दिनलाई रविले गरे के छ, के छ एजेन्डा रविसँग, राजनीतिक पार्टीको चाहिँ एजेन्डा के हो आखिर त मतलब कि त्यही मतलब के भने एमालेको चाहिँ नि टाङ मुनि छिर्नु पर्ने छ, त्यही चाहिँ मतलब कि माओवादीको टाङ मुनि छिर्नु पर्ने छ भने उसको डेमोक्रेटिक चाहिँ जुन चाहिँ मतलब मुभमेन्ट हो भनेर उसले आफूलाई भन्छ भने किन कम्युनिस्टसँग गएर मिल्यो? त्यो त नैतिकताको आधारले पनि मान्छेले त हिसाब हेरिहाल्छ नि। अब पद पाएपछि जे पनि गर्न सक्छ भन्ने कुराको सन्देश त देशभरि नै फैलियो, त त्यहाँ पनि मतलब के नफैलिया होइन इलाममा
भनेको रवि लामिछानेहरू रासोपा सरकारमा जानुले पनि इलाम 2 को निर्वाचनलाई प्रभाव पार्यो।
होइन, ऊ नगए पनि प्रभाव पर्थ्यो, किनभने रासोपाको एउटा भेल थियो, किनभने रविलाई चिनेको थिएन कसैले होइन। रवि चाहिँ मतलब के भने एउटा सरकारले पनिसमेन्ट दिएको त्यो एउटा मतलब मरे नि मान्छे के अरे एउटा पत्रकार मरे नि भरतपुरमा, त त्यो केसमा उनलाई जब थुनिसकेपछि चितवनले के सोच्यो भने यिनलाई जबरजस्ती चाहिँ मतलब के भने कारवाही गरिँदैछ, यिनलाई चाहिँ माथि ल्याउनुपर्छ भन्ने भाव चाहिँ नि मतलब लिएर उनलाई जिताए होइन। अब जिताइसकेपछि उनको चाहिँ मतलब खारिजी नै भयो एक महिनाभित्र, त्यो त चोट पऱ्यो उसलाई, के अरे जनताहरूलाई जसले पनि भोट दियो, फेरि एकचोटि जिताएर पठाए। अब जानुहोस् न, अब जित्दैन, कुनै हालत जित्दैन, अब उसका सबै काला कर्तुतहरू बाहिर निस्किसकेका छन्। त्यस कारणले अब सहकारीको विषयमा तपाईँको चाहिँ बोल्नै छोडिसक्यो उसले होइन, त्यही सहकारीको बारेमा या त्यही किसिमको भ्रष्टाचारको बारेमा होइन, नाकको डाँडी भाँच्छु भनेर पनि उठेर हिँडेका मान्छे नै हो नि, उनको नाकको डाँडी कसले भाँच्ने फेरि?
त्यो पनि त अब समय त्यसरी आउँछ नि।
जस्तो नि अघिल्लो उपनिर्वाचन, अघिल्लो वैशाख 10 मा भएको उपनिर्वाचनमा रासोपाको एउटा भेल नै थियो। जस्तो यहाँले पनि भन्नुभयो त्यो भेल थियो रासोपाको। जस्तो तनहुँमा पनि स्वर्णिम वाग्लेले त्यत्रो भारी मतान्तरको सहित त्यत्रो भारी मतले जित्नुभयो, जो नेपाली कङ्ग्रेसको त्यो चाहिँ गढ मानिएको क्षेत्र हो।
जित्यो
भनेको यो रासोपाको अब लोकप्रियता यो उपनिर्वाचनसम्म, पछिल्लो उपनिर्वाचनसम्म आउँदै गर्दाखेरि घट्दै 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 गयो।
होइन, उसले यो यसपालिको उप प्रधानमन्त्रीत्व नलिएको भए, सरकारमा नगएको भए उसको लोकप्रियता अलिकति बढ्थ्यो, धेरै बढ्थ्यो है। अब सरकारमा जाने बित्तिकै ऊ केमा सरकारमा गयो त भने माओवादीको चाहिँ सरकारमा गएर चाहिँ एसिस्टेन्ट भएर बस्यो। अनि आफ्नो चाहिँ मतलब के भनेदेखि काला कर्तुतहरू आफ्नो चाहिँ मतलब फाइलहरू दबाउनु उसले प्रयत्नहरू गरे। अब अहिले बोली नै हेर्नुहोस् उसको चेन्ज आएको छ। हिजो जसरी चाहिँ मतलब रवि उर्ली उर्ली बोल्थे, अहिले रविमा त्यो बोली नै छैन होइन। अहिले अब के अरे त्यो सहकारीको केस किटानी जाहेरी छ उनको नाउँमा, किटानी जाहेरी भएको मान्छेलाई पुलिसले के बोल्दैन? ए बाबा, उसलाई कमसेकम कारवाहीको दायरामा ल्याउनुपर्छ। हो होइन, ठिक छ उसले सिग्नेचर गरे होइन, ठिक छ सिग्नेचर गरे होइन, तर पैसाको चाहिँ किन मतलब इङ्गित भयो त उसको पैसा उसको नाउँमा? त्यसको छानबिन त सरकारलाई चाहिँ मतलब के भने गर्न दिनुपर्छ नि। ऊ आफै गृहमन्त्री भएपछि अब सरकार कसले गर्ने? सिआइबीले गर्ने, सिआइबीको हाकिम, पुलिसले गर्ने, पुलिसको हाकिम, सिडिओले गर्ने, सिडिओको हाकिम। अनि कसरी हुन्छ त्यो? कमसेकम नैतिकताको आधार एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ कि, आफ्नो चाहिँ मतलब के भने स्वार्थको चाहिँ बाजिएको ठाउँमा कहीँ पनि छुट्टिएर बस्नुपर्छ यदि ऊ व्यक्ति हो भने। किन उसको चाहिँ समय भने अहिले तुरन्त त्यो 2-4 वर्ष होइन नि, भर्खरै ऊ 50-52को मान्छे छ, अझ पनि मतलब के 20-30 वर्ष उसले चाहिँ बिजनेस एक्टिभली काम गर्न सक्छ भने भोलि फ्युचरलाई नि त उसले हेर्नु पर्थ्यो नि। त्यो चाहिँ नि हेरेको छैन उसले है। त्यो कुरो सबैले बुझेको छ, अहिले सबैले बुझ्न थाले, हिजो बुझेको थिएन। अब 100% झुट बोल्न सक्ने मान्छे मध्येको केपी शर्मा ओली र रवि भन्ने अहिले सबैलाई थाहा भइसक्यो। त्यति हुँदा हुँदै त केपीले पनि बाजी मारेकै छ, यिनले नि बाजी मार्दै गएका छन्। त्यो एक दिन त भण्डाफोर भइहाल्छ नि कुरा चाहिँ त्यो
जनताको जनलभार त यतै देखिन्छ नि। जस्तो यहाँले भन्नुभयो केपी ओली र रवि लामिछाने जानाजान झुट बोल्ने भनेर भन्दै भन्दै गर्दाखेरि पनि मान्छेको मत त फेरि, जनताको मत त फेरि यिनैमा देखिन्छ नि।
होइन। त्यो सङ्गठन भने त्यही हो नि, केपीमा चाहिँ सङ्गठन गर्ने तरिका पनि छ, केपीसँग पैसा पनि छ होइन। अब रविमा सायद त्यति पैसा छैन केपीमा जति छ। केपीमा त अहिले 20-25 अर्ब रुपियाँ पार्टीको चाहिँ कोषभित्र छ उसको, उसले जे पनि गर्न सक्छ। तर रविलाई मलाई लाग्छ त्यति छैन, 2-4 करोड, 8-10 करोड, 20-50 करोडले केही हुनेवाला छैन कुरा।
जस्तै अघि यहाँले भन्नुभयो अब रवि लामिछाने चितवनमा जाने भने चितवनको जनताले पत्याउँदैनन्, अब ऊ चुनाव हारेर आउँछन् भनेर भन्नुभयो। जस्तो समग्र 84मा रासोपाको भविष्य के होला?
यस्तै चौथो पाँचौँमै बस्छ नि, तेस्रो चौथो पाँचौँ
उहाँहरूले त फेरि भनिरहनुहुन्छ अब हामी बहुमत ल्याउँछौँ, बहुमत ल्याउँछौँ, अब मिसन 84 भनेर निर्वाचन सकिएको 6 महिना नबित्दै उहाँहरूले सङ्घ गर्नुभएको थियो।
त ठिक छ त। अब ल्याउनु त ठिक छ त। म त के भने हेरौँ न त, हामी पनि यहीँ छौँ, चुनाव 84 हुन्छ हुँदैन त्यो पनि थाहा छैन। अहिलेको देशको अवस्था हेर्दा है, देश कुन दिन कहाँ गएर डुब्ने हो थाहा छैन। यो अहिले भर्खरै लगानी चाहिँ मतलब के भनेदेखि सम्मेलन भयो, त्यो लगानी सम्मेलनले नेपाललाई टाट बनाउँछ, नेपालको अर्थतन्त्र जर्जर बनाउँछ र विदेशीले पैसा लिएर जान्छ। त्यो अवस्थामा चाहिँ अहिले लगानी सम्मेलन गरिरहेको छ। लगानी सम्मेलनको 2 वर्ष 3 वर्षपछि हेर्नुहोस् न नेपालको चाहिँ अवस्था कस्तो हुन्छ। यो लगानी सम्मेलनमा के छ भने हामीलाई फाइदा हुँदैन, विदेशीलाई फाइदा हुन्छ। त्यसमा पनि चिनियाहरू चाहिँ मतलब के भने आइरहेका छ। चिनियाले हामीलाई कहिले पनि मतलब के भने चिनिया मतलब त्यहाँको नागरिकहरू यति मतलब के भने कुटिल हुन्छन् जसले हामीलाई गर्नै सक्छ, हामीलाई कुनै हालत दिनै सक्दैन, सबै लिएर जान्छ। अब उनलाई त यहीँका चाहिँ भारतीयहरूले लिएर गएका छन् भने होइन, भारतीय मूलका मतलब व्यक्तिहरूले त लगाएका छन् भने उनीहरू चिनिया मूल्य नलगेको कुरै भएन। जसरी पनि यो देश समाप्त गर्ने सिवा कार्य यो सरकारले गरेको छैन। त्यस कारण लगानी सम्मेलनको पनि त्यति चाहिँ नि औचित्य आवश्यकता मैले देखाएको छैन। ठिक छ, लगानी आयो, पैसा त लिएर जानु पऱ्यो नि त लगानीकर्ताले, त्यो पैसा लाने त टाट बनाइन्छ हामीलाई, ट्याक्स मात्रै तिर्छ, त्यो ट्याक्स पनि तपाईँको मिलाउँछ, मिलान गर्छ। भोलि चाहिँ उसलाई प्रोभाइड गर्नु पऱ्यो, इलेक्ट्रिसिटी प्रोभाइड गर्नु पऱ्यो, आदि इत्यादि, बाटो प्रोभाइड गर्नु पऱ्यो, त्यो फेरि हाम्रो आफ्नै बर्डन छ, आफ्नै दायित्व छ फेरि। त्यो गर्दा गर्दै हामी चाहिँ मतलब के सखा बोल्छौँ, उनीहरू पैसा कमाएर जान्छन्। त्यस कारण लगानी सम्मेलनको पनि रिजल्ट राम्रो होला जस्तो मलाई लाग्दैन है।
र त्यसैले यो जहिले जुन अवस्था छ त्यो अवस्थाले नेपाललाई ऊ लगाउँदैन भन्ने कुरा प्रष्ट छ।